दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द चोर नेताको मुटु हल्लिने खबर। दर्शकवृन्द ठुलठुला भ्रष्टाचारले मुद्दा चलाउन अख्तियार सक्रिय। दर्शकवृन्द नेकपा एमालेका नेता तथा ढोरपाटनका मेयर देवकुमार नेपाल विरुद्ध 1.5 अरबको सम्पत्ति शुद्धिकरणको मुद्दा अब के होला त कारबाही आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द ऊर्जामा लगानी जुटाउन ऋण पत्र निजी क्षेत्र उत्साहित। जेनजी आन्दोलनमा प्रहरीको बन्दुक लुटेर भागेका युवा ब्राउन सुगर सहित प्रहरीको फन्दामा। बाहिरी व्यक्तिहरूको प्रवेशले राउटे समुदाय असुरक्षित गरे सुरक्षाको माग। मेयर हर्क साम्पाङ झापा आउने, श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार गरिने। र दर्शकवृन्द अमेरिकाको कुनै पनि प्रतिबन्धले चीन डराउँदैन, ट्रम्पको 100% ट्यारिफ निर्णयप्रति बेजिङवासीहरूको प्रतिक्रियाबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वसाधारण निक्षेपकर्ताको करिब 2.25 अरब रुपियाँ ठगी भएको आरोप लागेका बागलुङका ढोरपाटन नगरपालिका मेयर देवकुमार नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था मार्फत पोखरा र बागलुङका बचतकर्ता राखेको 2 अरब 25 करोड रुपियाँ ठगी गरेको आरोपमा थुनामा रहेको नेपाली विरुद्ध 1 अरब 58 करोड रुपियाँ बिगो माग दाबी सहित सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। जिल्ला अदालत बागलुङमा सम्पत्ति शुद्धिकरण मुद्दा पनि दर्ता गरिएको सरकारी वकिल कार्यालय बागलुङले जनाएको छ। दर्शकवृन्द नेपाली अहिले सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। यसअघि सहकारी ठगीमा मुद्दा दायर गरिएको भए पनि अहिले सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको सरकारी वकिल कार्यालयले जनाएको छ। नेपाली विरुद्ध सहकारी ठगी छानबिन प्रतिवेदन प्रहरीले सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा चलाउन सिफारिस गरेको थियो। नेपालीले बागलुङको इमेज सहकारी संस्थाको रकम हिनामिना गरी गैर कानुनी सम्पत्ति कमाएको आरोप लगाएको छ। नेपाली सहित उनकी पत्नी छेला नेपाली विरुद्ध 6 करोड 98 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। दर्शकवृन्द इमेज बचत तथा ऋण सहकारीमा बचतकर्ताले राखेको 2 अरब 24 करोड 98 लाख रुपियाँ हिनामिना गरेको आरोपमा नेपाल विरुद्ध पक्राउ पुर्जी जारी गरेर गत वर्ष भारतबाट पक्राउ गरेर ल्याइएको हो। एमालेबाट नगर प्रमुख जितेका नेपाली पार्टीबाट निलम्बन गरेको थियो। इमेजले बागलुङ बजार, गलकोट र बुर्तिवाङ कार्यालयमा सञ्चालन गरेर कारोबार गरेको थियो। उसले पोखरामा पनि कारोबार गर्दै आएको थियो। नेपाली पैसा अभाव भएको भन्दै सूचना निकाले इमेज सहकारी बागलुङ कारोबार बन्द गरेका थिए। पीडितले रकम फिर्ता माग गर्दै आन्दोलन गर्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङले सहकारी ठगी आरोपमा नेपाली सहित मुद्दा दायर गरेको थियो। चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, ढोरबहादुर परियार र अनिता बुढा मगर पनि पक्राउ परेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 24 घण्टाभित्रै सत्ताको स्वरूप बदल्ने जेनजी विद्रोह पछाडि अहिले मुलुकको किन र कसरी भन्ने बहस तीव्र बनेको छ। सहायक कारणहरू धेरै हुन सक्छन्, तर यस विद्रोहको मुख्य कारण भने दशकौंदेखि नेता कर्मचारी तन्त्र बिचौलियाको मिले मध्यमा फैलिएको श्रृङ्खलाबद्ध भ्रष्टाचार र त्यसले आम नागरिकमा जगाएको आक्रोश नै हो भन्नेमा कसैलाई शङ्का छैन। सडकमा उत्रेको जेनजी पुस्ता त्यही हो जसले जन्मदेखि नै देशमा भ्रष्टाचार सुनेको देखेको र भएको छ। यस पुस्ताले अन्याय र असमानता विरुद्ध आवाज उठाउँदै विद्रोहको रूप दिन पुगेको। यस आन्दोलनपछि बनेको नागरिक सरकार प्रमुख जिम्मेवारी प्रतिनिधि सभा निर्वाचन गराउनु, आन्दोलन क्रममा भएको दमन र त्यसको आवरणमा भएका आगजनी तथा लुटपाट निष्पक्ष छानबिन गर्नु र विगतका ठूला भ्रष्टाचार प्रकरणहरू कानुनी कारबाही अघि बढाउनु हो। तर सुशासन प्रत्याभूति दिलाउने दिशा सरकारले अझै ठोस कदम चाल्न सकेको छैन। दर्शकवृन्द जेनजी पुस्ता जन्मिएदेखि नै राज्यको हरेक तहमा अनियमितता र दण्डहीनता देखिँदै आएको छ। राजनीतिक नेतृत्व नै तानिन सक्ने घोटाला छानबिन नै नहुने प्रवृत्तिले जनतामा प्रणालीप्रतिको विश्वास धर्मराएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल जोडिएको लडाकु शिविर भ्रष्टाचारदेखि एमाले अध्यक्ष केपी शर्मा मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणसम्म धेरै विषयहरूमा अनुसन्धान सुरु नै भएन। नीतिगत निर्णयको नाममा प्रधानमन्त्री र मन्त्रीहरूलाई जोगाउने प्रवृत्तिले मुलुकमा कानुनी समानताको सिद्धान्तमाथि प्रश्न उठाएको छ। दर्शकवृन्द नेपाल वायु सेवा निगम पनि दशकौंदेखि भ्रष्टाचारको अखडा बनेको छ। धमिजा काण्डदेखि लाउडा एयर, चेन्ज एयर चाइना साउथ वेस्ट र पछिल्लो व्हाइट बडी काण्डसम्मका उदाहरणहरूले सरकारी निकायमा भएको दुरुपयोग प्रष्ट पारेको छ। व्हाइट बडी जहाज खरिदमा करिब 1.5 अरब रुपियाँ भ्रष्टाचार भएको अख्तियारकै निष्कर्ष भए पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालमाथि अनुसन्धान अघि बढेन। यस्ता अनियमितताका कारण आज झन्डै 52 अरब रुपियाँको दीर्घकालीन ऋण चुलिएको छ। सरकारी जग्गा हिनामिना पनि नातादेखि उच्च अधिकारीसम्मको संलग्न देखियो। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण अख्तियारले अनुसन्धान गरे पनि तत्कालीन निर्णयकर्ता माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाइएन। त्यस्तै पतञ्जलि योगपीठलाई कानुन विपरीत हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अनुमति दिने निर्णयमा पनि तत्कालीन प्रधानमन्त्री नेपालमाथि मात्र कारवाही भएको छ। अन्य सम्बन्धहरू उन्मुक्त भएका छन्। काङ्ग्रेस, एमाले, माओवादी नेता समेत मुछिएका बाँसबारी, बालबन्दी, टिकापुर र पोखराको जग्गा हिनामिनामा पनि फिर्ता गर्ने शर्तमा सबै जोगाइएको छ। यस्तै नक्कली भुटान शरणार्थी प्रकरण राजनीतिक हस्तक्षेपले अनुसन्धानमा अवरोध पुर्यायो। केही नेताहरूमाथि मुद्दा चले पनि तत्कालीन प्रधानमन्त्री ओलीको सचिवालय व्यक्ति र आर्जु राणा देउवा लगायतलाई जोगाइयो। भिजिट भिसाको नाममा रकम उठाएर युवा विदेश पठाउने धन्दामा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि समेत आरोप लागे पनि अनुसन्धान अघि बढेन। सुन तस्करी प्रकरण कृष्णबहादुर महरा, नन्दबहादुर पुनको छोराको नाम आएको भए पनि निष्पक्ष छानबिन भनी हुन सकेन। दर्शकवृन्द, राज्यका निकायहरूमा सेटिङको संस्कृतिले करिब 2 दशकदेखि निरन्तर अनियमितता उत्पादन गरिरहेको छ। कर पछ्यौट आयोग मार्फत 21 अरब रुपियाँ हिनामिना, सुडान एपिसी खरिद, टेरामेक्स ओम्नी अन्तर्शुल्क स्टिकर छपाई लगायतका घोटाला समेत राजनीतिक हस्तक्षेपले अख्तियार अनुसन्धान निकायको विश्वसनीयतालाई कमजोर बनाएको छ। यसैले कारवाही गर्ने निकाय स्वयं चोख्याउने संस्थामा रूपान्तरण भएको जनमत बलियो बन्दै गएको छ। यी सबै घटनाले जनतामा दण्डहीनता र अन्यायप्रतिको असन्तोष चुलिँदै गएको थियो। अन्ततः यही निराश र आक्रोश जेनजी विद्रोहका रूपमा विस्फोट भयो। यो विद्रोहले भ्रष्टाचार विरुद्ध जनचेतनाको नयाँ अध्याय लेखेको छ। अब सरकारले विगतका सबै घोटालाहरूको निष्पक्ष छानबिन गरेर सम्बन्धितहरूलाई कानुनी दायरामा ल्याउन सकेन भने यो बलिदानको अर्थ हराउने जनचेतना बढ्दो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा श्रम स्वीकृति पार्टी खोल्ने तयारीमा रहेका धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ आफ्नो सङ्गठन विस्तारका लागि झापा आउँदैछन्। उनी भोलि मेचीनगरमा हुने कार्यक्रममा सहयोगी हुने भएका हुन्। स्वतन्त्र नागरिक समाज भित्ता मोडले भोलि बिहान 11 बजे मेचीनगर नगरपालिका 6 काकडभित्ता स्थित सामुदायिक भवन कार्यक्रम आयोजना गर्दैछ। उक्त कार्यक्रम प्रमुख अतिथि मेयर साम्पाङ रहनेछन्। स्वतन्त्रबाट मेयर निर्वाचित साम्पाङले सहयोग गर्ने उद्देश्यले केही महिना अघि बिर्तामोडमा हिमालय प्रकाश कन्दवाङको अध्यक्षतामा यो संस्था स्थापना भएको थियो। साम्पाङले राजनीतिक दल खोलेको सन्दर्भमा सम्पूर्ण संस्था पार्टी समाहित हुने विषयमा जिज्ञासा राख्दा समाज कोषाध्यक्ष ससिता राईले इच्छा हुनेहरू पार्टीमा जाने र इच्छा नहुनेहरू संस्थामा नै रहने बताएकी छिन्। निर्वाचन आयोग पार्टी दर्ता गरेपछि उनी सङ्गठन विस्तारमा दोहोरो रूपमा जुटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चारवटा ठुला जलविद्युत आयोजना लगानी जुटाउन ऊर्जा ऋण पत्र जारी गर्न प्रक्रिया अघि बढाइने भएको छ। सरकारले जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अरब रुपियाँ बराबरको ऊर्जा ऋण पत्र चरणबद्ध रूपमा निष्कासन गर्ने स्वीकृति प्रदान गर्ने निर्णय गरेसँगै नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अघि बढाउने भएको हो। यसले ऊर्जा क्षेत्र के कस्तो प्रभाव पार्न सक्ला त? नेपाल विद्युत प्राधिकरण चारवटा ठुला जलविद्युत आयोजना लगानी जुटाउन ऊर्जा ऋण पत्र जारी गर्न प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार अब प्रक्रिया तत्कालै अघि बढ्नेछ। सरकारले स्वीकृति दिएसँगै प्रक्रिया अघि बढाउने तयारी थालिएको हो। दर्शकवृन्द, जलविद्युत क्षेत्रमा ऋण पत्र जारी हुनु सुखद भएको ऊर्जा उत्पादक बताउँछन्, तर जलविद्युत उत्पादन गरेर मात्रै नहुने, उत्पादित बिजुलीलाई सहज रूपमा बिक्री गर्नका लागि अब जलविद्युत निर्माणका साथै प्रसारण लाइनहरूका लागि समेत सरकारले ऋण पत्र जारी गर्नुपर्ने ऊर्जा उत्पादक सुमन जोशीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राउटे समुदायमा त्रास सिर्जना गर्ने एक युवकलाई राउटे समुदायका युवाहरूले यही असोज 24 राति नियन्त्रणमा राखे। सुर्खेत लेकबेसी नगरपालिका ती युवकले मदिरा सेवन गरी रातिको समयमा राउटे बस्तीमा छिरेका थिए। शनिबार बिहान ती समुदायका युवाहरूले नजिकैको प्रहरीलाई खबर गरी ती युवाले प्रहरीको जिम्मा लगाएका थिए। त्रास सिर्जना गर्ने युवकलाई आवश्यक अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालयको प्रवक्ता मोहन जङ बुढा थापाले जानकारी दिएका छन्। पछिल्लो समय बाहिर व्यक्तिहरूको अनाधिकृत प्रवेशले राउटे समुदाय असुरक्षित महसुस गर्न थालेको जनाइएको छ। आफ्नै जीवन्त रीतिरिवाज र वेशभूषामा जङ्गलमा बस्दै आएको उनीहरूको बस्तीमा जथाभावी बाहिर व्यक्तिहरूको प्रवेश असुरक्षित बन्न थालेका हुन्। विभिन्न बहानामा राउटे बस्तीमा जाने र त्यहाँ विभिन्न आवाञ्छित क्रियाकलाप गर्ने प्रवृत्ति बढेको उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, कर्णालीका विभिन्न ठाउँमा फिरन्ते रूपमा जीवन बिताउँदै आएका राउटे समुदायमाथि केही वर्ष अगाडि पनि आवाञ्छित काम गर्ने केही व्यक्तिहरूले प्रहरीले कारबाही गरेको थियो। राउटे समुदाय युवा दीपक शाही भने बाहिरबाट बिना काम बस्तीभित्र आउने गर्दा आफूलाई असहजता बनाएको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा प्रहरीको हतियार लुट्ने व्यक्ति खैरो हिरणसहित झापामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा दमक वार्ड नम्बर 3 का 18 वर्षीय आदित्य लिम्बू रहेका छन्। लिम्बूले भदौ 24 गते भएको जेनजी आन्दोलन क्रममा इलाका प्रहरी कार्यालय दमकबाट प्रहरीको हतियार खोसी भिडियो बनाएका थिए। उनले प्रहरीको हतियार बोकेर फोटो खिचेको फोटो भाइरल बनेको थियो। जिल्ला प्रहरी कार्यालय झापाको प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बूले आदित्यलाई खैरो हिरणसहित पक्राउ गरेको बताएको छ। उनले आदित्य सहित 8 जना गिरोह लागु औषध खैरो हिरण ब्राउन सुगर सहित झापाबाट पक्राउ परेको जानकारी दिएका छन्। शनिबार साँझ 5 बजे दमक नगरपालिका 3 बेलडागी स्थित भुटान शरणार्थी शिविर सेक्टर ए 3 हट नम्बर 353 लागु औषध बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले छापा हानेर उनीहरूलाई नियन्त्रणमा लिएको। घरको कोठामा तलासी गर्दा चस्मा खोलभित्र लुकाई छिपाई राखिएको अवस्था लागु औषध खैरो हिरण फेला परेको प्रहरीले जनाएको छ। डिजिटल तराजुमा नापजाँच गर्दा उक्त पदार्थको तौल 7 ग्राम 800 मिलिग्राम रहेको पाइएको। आदित्यसहित पक्राउ पर्नेमा मोरङ मिग्लाङजुङ 8 का निश्चल पोर्तेल रहेका छन्। उनी गत भदौ 24 गते उल्लाबारी प्रहरी हिरासतबाट भागी फरार रहेका व्यक्ति भएको प्रहरीले जनाएको छ। पक्राउ परेका अन्य व्यक्तिहरू साधन थापा 27, दिवेश तामाङ 32, समन राई 32, पवन विश्वकर्मा 19, सुजन दर्जी 25 र विजय माझी 25 रहेका छन्। प्रहरीले बरामद लागु औषध र पक्राउ परेकाले थप अनुसन्धानलाई इलाका प्रहरी कार्यालय दमक राखेर कारबाही अगाडि बढाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका सबै आयाती सामानमा 100% ट्यारिफ कर लगाउने घोषणा गरेपछि चीनको राजधानी बेजिङका नागरिकहरूले त्यसप्रति खासै प्रतिक्रिया नदेखाएका छन्। उनीहरूले अमेरिकी कदमलाई ट्रम्पको अनिश्चित नीतिको अर्को उदाहरण भन्दै चीनको अर्थतन्त्रमा त्यसको ठूलो प्रभाव नपर्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार ट्रम्पले आकस्मिक रूपमा घोषणा गर्दै भनेका थिए कि नोभेम्बर 1 देखि वा सम्भव भए यसअघि नै चीनबाट हुने सबै आयातमा अतिरिक्त 100% ट्यारिफ लागू गरिनेछ। साथै उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग आगामी भेटवार्ता पनि अनिश्चित भएको बताएका थिए। बेजिङका बासिन्दाहरूले भने यस घटनाबाट खासै प्रभावित देखिएनन्। 48 वर्षीय सफ्टवेयर कम्पनी कर्मचारी लिउ मिङले एएफसीसँग कुरा गर्दै भनिन्, मलाई यो खबर पढ्दा केही पनि महसुस भएन। चीन कुनै पनि अमेरिकी प्रतिबन्ध वा नीतिबाट डराउँदैन, हामीसँग आफै अघि बढ्ने क्षमता छ। उनका अनुसार ट्रम्पका नीतिहरू लगातार बदलिने भएकाले उनीमाथि विश्वसनीयता राख्न गाह्रो भएको पनि उनको भनाइरहेको छ।